हेलो, हाई, नमस्ते सबैजनालाई। मेरो भान्सा नै औषधालय भन्ने कार्यक्रमको लागि म यहाँ उपस्थित भइसकेकी छु जुडो हलमा। अनि आज चाहिँ विशेष इन्ट्रेस्टिङ हुन्छ भनेर सरले भन्नुभएको छ। अनि कस्तो कस्तो कार्यक्रम हुँदो रहेछ मैले त्यो देखाउँछु, हजुरहरूले पनि हेर्दै गर्नुहोस्। अनि मसित सँगसँगै हुनुपर्छ है हजुरहरू। यहाँ उम्रेका जति हामीले बिरुवाहरू देखेका छौँ नि, यी सबै हाम्रो जीवनमा औषधीय गुणले भरिपूर्ण रहेछन्। मैले यसै कार्यक्रममा आएर सिक्न पाएँ। अझ मैले कतिपय झारपातहरू त चिनेकी छैन। अब आज पनि सरले सिकाउनुहुन्छ, चिनाउनुहुन्छ होला। यी सबैमा औषधीय गुण छन्। यी हरेक चिजहरूमा औषधि नभएको एउटा पनि बिरुवा रहन्छ, उयो हामीले खान जान्नु पर्यो नि त। अनि हामीलाई मात्रा पनि मिलाउनु पर्दो रहेछ, मात्रा नमिलाई खान पनि हुँदो रहेछ। अनि मात्रा मिलाएर खाँदै गर्दाखेरि चाहिँ हर चिज, हर प्रकृति, हर वातावरण, हर बोट बिरुवा चाहिँ हाम्रो लागि अमूल्य रहेछन्। त्यसो हुँदा यसलाई चिनेर सही सदुपयोग गर्नुपर्छ है हामी नेपालीले। यो फुल चाहिँ सुगरको, पाइल्सको कस्तो राम्रो नै हुँदो रहेछ, तर मात्रा चाहिँ 6 ग्रामभन्दा खानुहुन्न अरे। अब हामीले चाहिँ प्र्याक्टिकल रूपमा गरेर यहाँ त खाइराखेका छौँ, सरले दिनुभएको छ, आफूले गर्दाखेरि के हुन्छ थाहा छैन। अनि त्यसो हुँदाखेरि हाम्रा नेपालमा रहेका जडीबुटी बोट बिरुवाहरूलाई जुन नेपाल सरकारले संरक्षण गरिदिन सक्नुभयो भने चाहिँ राम्रो पनि हुन्छ। जस्तै यसलाई सङ्गठनात्मक रूपमा अगाडि बढाउने, त्यसपछि वैचारिक रूपमा पनि छलफल गर्ने, अनि त्यसपछि गएर विज्ञहरू तयारी गरेर यसको कामहरू गर्नुहोस् भनेर छुट्याइदिन सक्ने र यस्ता अवसरहरू जुटाइदिने भने चाहिँ पक्कै पनि हाम्रो देश नेपाल सुन्दर हुन्छ र नमुना देश बन्न सक्छ है त। हामीहरू सबैजना ग्रुप ग्रुपमा डिभिजन भएर अनि चार्ट पेपरमा आफ्नो आफ्नो वर्क पुरा गरिराखेका छौँ। रमाइलो छ। उफिला म्याडम, कस्तो लागिरहेछ त? ल ल, एकदम बेस्ट बनाउनु पर्छ है। कामहरू गरिरहेका छौँ, हाम्रो पनि यस्तो परेर लेखिरहेका छौँ है त। कृषि उत्पादनलाई होइन त, कृषकका उत्पादनलाई भनौँ है। हामीले फाइनल्ली हाम्रो दिएको टास्कलाई पुरा गरेर हामी 5 जना छौँ।
हाम्रो समूह 8को चाहिँ पुरा
एकदमै खुसी लाग्यो। कसरी पानी प्रशोधन गर्न सकिन्छ, पानीलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, 3 प्रकारबाट गर्न सकिन्छ भनेर हामीलाई सरले पढाउनु भएको थियो। एउटा माटोको भाँडो, अनि त्यसपछि तामाको गाग्री अथवा भाँडो।
हामीले तामाको भाँडामा 5 लिटर पानी, त्यसमाथि 1 किलो बालुवा, 1 किलो रातो माटो, शालिग्राम, अनि कुशको टुक्रा, अनि त्यसपछि फलाम अनि कुश यसरी राखेका छौँ र अनिखेरि सफा हुँदैछ।
हजुर हजुर, ए यत्रा चिज राखेर शालिग्राम भनेको त
कति समय लाग्दो रहेछ?
यो हाम्रो यो शुद्ध हुनु 24 घन्टा लाग्छ
संसारकै शुद्ध मानिन्छ र यो धरतीकै शुद्ध चिज हो नि त शालिग्राम भनेको त। त्यस्तो चिजहरू प्रयोग गरेर हामीले दैनिक पूजापाठ गरेर पनि दैनिक शालिग्रामको जलसेच हामीले खाँदाखेरि चाहिँ पनि हामीले दीर्घ जीवन प्राप्त गर्न सकिन्छ होइन। त्यो गर्नुपर्छ। हामी हिन्दू संस्कारमा रहेर हिन्दू संस्कृतिका कामहरूलाई जोगाउने काम पनि गर्नुपर्छ र हरेक क्रियाकलापमा हामी नारीहरू अथवा पुरुषहरू सँगसँगै लागेर हाम्रो धर्म संस्कृतिलाई जोगाएर अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि यो पानी शुद्धिकरण अब अहिले प्रदूषणको उसमा कसरी शुद्धिकरण गर्न सकिन्छ भन्दाखेरि यस्तै गर्न सकिँदो रहेछ है त।
यो धर्ममा भन्दा पनि अझ
हाम्रो स्वास्थ्य नै सर्वोपरि धन हो भनेर यस्ता कामहरू गर्न सकिन्छ, दुःख छैन। एउटा तामाको भाँडा चाहियो, माटो चाहियो, अनि पानी चाहियो, फलाम हामीसँगै
चाहियो, पानी चाहियो,
हाम्रो जमिनमा नै उत्पादन हुने चिजहरू हो होइन,
छ, सुन पनि छ, सुन पनि छँदैछ, ती कुस
कुश पनि भइहाल्छ,
सबै कुराहरू छ।
पनि छँदैछ, त्यसो छँदैछ।
शालिग्राम पनि भइहाल्छ,
ती सबै कुराहरू राखेर हामीले चाहिँ पानी शुद्धिकरण गरेर खाइयो भने पक्कै पनि दीर्घ जीवन प्राप्त हुन्छ। र अहिले यस्तो गाजर आइराखेको छ। 3 चरणमा गर्ने काम हामीले एउटै चरणमा गरिरहेका छौँ। ए अरे वाह, यो हामीले खाने तरकारी यस्तो नै बास्ना मग मग आएको छ। एकचोटि मैले पनि चलाउनु पर्छ के। तेल बिनाको तरकारी हो। तालिम चाहिँ छिटै सिद्धिन लागे जस्तो भयो, अलि चाँडो जति समय जोडियो त्यति माया लाग्छ नि त। अब हामी खालि घरायसी मसलाहरू प्रयोग गरेर बिना तेलमा खाने हो। यो राखेर निम, तुलसी, अनि त्यो गाईको गहत, अनि के के चाहिने टिमुर भए भरका जति राखेर यहाँ पकाएर लसुन गाईको गहतमै पकाएको हो। अनि यसरी बनाइया रहेछ। अनि घरायसी सामान नै प्रयोग गरेर घरमै बनाएर एकदम यत्र यत्र तरकारीहरू फलाउने है त। तरकारी चाहिँ घुइक्याएर चलाउनु, ब्रोकाउली मिसाएर खुर्सानीका डल्ला हालेर भिन्डी हालेर मजाले पकाइदिनु भएको छ। हामी ढिँडो पकाउने पानी पनि यही एक काम दुई पन्थ भन्छ, तल तरकारी पाकेको छ, माथि ढिँडो पकाउने पानी उमाल्दैछौँ हामी साथीहरू मिलेर है त। ल अब रायो साग सर्लक्क मिसाइदिने, त्यही भएर बेसार पनि राखिएको छैन कि रायो साग हाल्दाखेरि बेसार हाल्नुहुन्न भन्ने छ नि त। ढिँडो पकाउनलाई पानी राख्दैछौँ। के हो त्यो पाउडर भन त?
यो पाउडर पार्किया नेचुरल बुस्ट हो, यो पाउडर हो।
अनि के के हुन्छ अरे खायो भने?
यसलाई युज गर्यो भने ब्लड प्रेसर, सुगर, थाइरोइड जस्तो रोग चाहिँ चट्टै निको हुन्छ।
साँच्चै हो? ल।
साँच्चै हो।
मकै मिसायो, जौ मिसाइयो, कोदाको पिठो सरले डाइरेक्ट त्यहाँ खनाइदिनु भयो। जौ र मकैको पिठो हालियो। सर्व अन्नको ढिँडो हो। हुन त मैले घरमा पनि बनाएर खान्छु, अझ यहाँ धेरै बनाएर खाँदाखेरि मिठो हुन्छ नि त। अब अमृत मसला राखिदिनु भयो सरले, यसमा चाहिँ धेरै इनर्जी हुन्छ अरे। हाम्रो घिउ त कहाँ हो कहाँ हो अरे, त्यति धेरै बुस्ट, इम्युनिटी बुस्ट हो अरे। खाना नै औषधि हो, औषधि नै खाना हो।
औषधि नै खाना,
कस्तो राम्रो छ नि त सन्देश पनि। मस्काउने घरमा त मैले राम्रोसँग मस्काउँछु, ढिँडो त म धेरै मेरो प्रिय खाना हो नि त। अनि त्यसपछि अलिक धेरै होइन, एउटा थोपो पोख्दिनँ मैले, म जस अलिअलि जानेछु कि ढिँडो पकाउन, घरमा थोरै पकाउँछु, यहाँ धेरै भएर अलिक अप्ठ्यारो।
होइन, पोख्नु होला घरमा राम्रोसँग मस्काउँदा।
ढिँडो पाक्यो है, हाम्रो तयारी भयो। ल त्यो चाहिँ पुनर्नवा अरे। अब हामीले यी सबै मिसाएर अचार खाने हो कि। ए मोरिङ्गाको चरी अमिलो, अमिलाको काम गर्नको लागि चरी अमिलो प्रयोग गरेको। 21वटा जडीबुटीको अचार बनाउने हामीले। अमला, एभोकाडो, यो पुदिना, हाम्रा बोरा भोरी घाँस छन्, त्यही घाँस कुन कुन चाहिन्छ त्यही त्यही छानेर गरिरहेको छौँ कि हामी चाहिँ। कस्तो हो, हामीले नसकेर यहाँ हाम्रो सर आएर मजाले मस्काइदिनु भएको छ ढिँडो। जे भए पनि।
हो, सबैलाई मिठो होस्।
अब हामीले चाहिँ 21वटा जडीबुटी मिसाएर अनि लसुन, धनियाँ, अदुवा, बिरेनुन, खुर्सानी राखेर चाहिँ चटनी बनाउँदैछौँ 21वटा जडीबुटीको। ए, खुर्सानी,
धनियाँ, पुदिना, शीतल, चरी अमिलो, अमला, एभोकाडो, धतुरो, जामुन, अम्बा, मेवा, बाजुरा, पारिजात, के हो?
यति पिसौँ है।
महती,
मरठी, मरठी, मरठी,
मरठी, अनि सेतो दुबो,
मरठी चाहिँ बिरेनुन पनि साथमा राखेर अब पिस्ने हो। टिमुर पनि राखेर पानी शुद्धिकरण गर्नको लागि पानी शुद्ध गर्न चाहिने सामान अमृत राखिदिनु भयो। हामीले त खानामा नि अमृत, तरकारीमा नि अमृत, चटनीमा नि अमृत।
कस्तो मिठो, ढिँडो एकदम मिठो रहेछ।
कस्तो छ ढिँडो? हो, लाइनबद्ध रूपमा लाएर हामीले चाहिँ ढिँडो र तरकारी खाँदैछौँ। ठिक छ होइन? अब चाहिँ ल अब ढिँडो तरकारी राखेर तल चटनी पनि राखियो 21 जडीबुटी मिसाएर। अब चाहिँ तल गएर टक्क खाने है त। अब स्वास्थ्य नै धन हो होइन। अनि मजाले अझै खानुपर्छ यो 21 जडीबुटी मिसाएर त्यसमा खानुपर्छ। अरे वाह भन्ने छ, सामूहिकमा बनाएको मिठो हुन्छ। हजुरहरूले पनि घर घरमा बनाएर खानुपर्छ। यसको रेसिपी पनि राखिदिन्छु, अनि हेरेर बनाउनु। स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.